Hello everyone, good morning from Sisneri Lalitpur. अहिले सिस्नेरी ललितपुरमा छौँ हामीहरू। यताबाट लुबुबाट आउने बाटो हो। यताबाट निकै आज चाहिँ निकै बवाल होला जस्तो छ। आज भीमेश्वर मन्दिर, भीमेश्वर महादेव ललितपुरकोमा जान लागेका छौँ। यताबाट जाने छौँ। यताबाट यस्तो बाटो ठाडो बाटो छ, यहाँबाट जाने भनेका छौँ। कति समय लाग्छ यहाँबाट हाइकिङ जान लागेको छौँ हामीहरू। साथमा रहनु होला। हेर्नुहोस् साथीहरू, चिरचिर चिरचिर चराको आवाज, सुन्दर वन जङ्गल हेर्नुहोस् यहाँ यस्तो रहेको छ। यहाँबाट मुनि यस्तो देखिन्छ बाटो, हेर्नुहोस् है, पानीको छरर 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 आइरहेको छ। यसो हेर्नु, त्यहाँ माथि जति हेऱ्यो उति हेरेर हेरेर लाग्ने छ। ल भाइहरू, ओहो त्यो चाहिँ भाइ, ल देखियो देखियो, ल ल ल साथीहरू आउँदैछु है। हेर्नुहोस् यस्तो सुन्दर दृश्यहरूसहित यस्तो हराभरा फुलहरू फुलिरहेछ। हेर्नुहोस् यस्तो फुलमा फुल आनन्दसँग हिँड्न पाउँदा धेरै नै रमाइलो लागिरहेछ। सायद यहाँहरू पनि मनपर्छ होला। ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका अन्तर्गत पर्ने यहाँ लुबुभन्दा अलि माथिको श्री भीमेश्वर महादेव मन्दिर जान लागेका छौँ। त्यसमा यहाँहरूलाई देखाउनेछौँ। हेर्नुहोस् कल कल पानीको आवाज यस्तो छ। हामी आउने बाटो ठाउँहरू देखिन्छ। हेर्नु यस्तो परिदृश्यहरू देखिन्छ। माथि माथि जङ्गलहरू छ। यो खोला सुसाइरहेछ। साथमा रहनु होला। भीमेश्वर महादेव मन्दिर पुग्छौँ। अनि गौतम सर ऊ माथि पुगिसक्नुभयो, माथि बसिरहनु भएको छ, कुरिरहनु भएको छ उहाँले हामीलाई। हेर्नुहोस् यस्तो छ सुन्दर दृश्यहरू कैद गर्दै गर्दै हिँड्नु पाउँदा निकै आनन्दित भएको छ। आउनुहोस् साथीहरू। धम्मकार कोट डाँडा विपश्यना ध्यान केन्द्र जाने बाटो यो रहेछ। यहाँबाट ध्यान केन्द्र पनि पुग्छ। यहाँबाट यसरी जाउँ, साथमा जाउँ। ध्यान केन्द्र तथा श्री महादेव मन्दिर जाने बाटो यो। हेलो साथीहरू, फाइनली हामीहरू देउराली भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ ललितपुर जिल्ला नै पर्दछ। यताबाट हामी आएको थियौँ, यताबाट लुबुबाट आउने बाटो यो भयो। यताबाट यसो यता गयो भने चाहिँ यता ध्यान केन्द्र, विपश्यना ध्यान केन्द्र पुग्ने बाटो त्यहाँ रहेछ। ध्यान केन्द्र यताबाट माथि जाने बाटो रहेछ। त्यहाँ साइनबोर्ड पनि देख्न सकिन्छ। अन्त यताबाट तल चाहिँ गोदावरी पुग्ने बाटो रहेछ। एउटा चाहिँ गेट जस्तो अनफिनिसिङ गेट जस्तो छ। यहाँबाट चाहिँ भीमेश्वर, श्री भीमेश्वर महादेव मन्दिर पुग्ने रहेछ। साथ रहनु होला। यहाँबाट यसरी चाहिँ यो गेटभन्दा यतापट्टिबाट यसो बाटो रहेछ, यसरी जान सकिन्छ भीमेश्वर मन्दिर। ल हेर्नुहोस्, साथमा दिनुहोस्, साथमा इच्छालय पनि छ। यहाँ चाहिँ अब पानी पर्दा ओत लाग्ने ठाउँ पनि छ। हेर्नुहोस् यस्तो राम्रो बनाइदिनु भएको छ भीमेश्वर जाने मन्दिर जाने। तर फोहोर चाहिँ जतातता छ है। हेर्नुहोस् यो चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। हेर्नुहोस् फोहोरहरू यसरी फ्यालिरहेछ, कसैले पनि नफ्यालिदिनु होला। यसो फोहोर, यसो चौर, यस्तो राम्रो चौर छ। यसरी यहाँबाट जान्छ अब। हेर्नुहोस् अब। ल साथीहरू, अब यताको छाप डाँडाको छापको बाटो छोडेर हामी यतापट्टि आयौँ। यतापट्टि आएपछि यहाँ रेलिङ प्लस सिँढी छ। हेर्नुहोस् सिँढी त दुईतिर रहेछ। अब एउटा फर्किने एउटा आउने होला सायद। यहाँ कोही पनि मान्छे नभएकोले हामी चाहिँ लेफ्ट साइडबाट जानेछौँ। आउनुहोस्, लेफ्ट साइड, राइट साइडको यसो छ। यो पत्करै पत्कर, झारै झार भइरहेछ। सायद मान्छेहरू नआएर पनि हुनसक्छ। ल है साथीहरू आउनुहोस्, यहाँहरू पनि हामी यहाँहरूलाई जहाँ पनि जान्छौँ त्यहाँ लिएर जानेछौँ। यसरी चाहिँ विभिन्न दृश्यहरू हेर्दै, मनोरम दृश्यहरू हेर्दै, तलको दृश्य हेर्दै सिँढी सिँढी उक्लेर हामी आउँदैछौँ। हेर्नुहोस्, साथमा रहनु होला। हेर्नुहोस् यस्तो यस्तो भ्यूहरू देखिन्छ। यस्तो भ्यू हेर्न नचुकाउनु होला। हेर्नुहोस् यस्तो यस्तो चिरचिर किराको आवाज। हेर्नुहोस् यस्तो देखिन्छ। यस्तो माथि अझ यस्तो देखिन्छ। यस्तो माथि यहाँ जान्छौँ हामीहरू। गौतम सर पनि आउँदैन हुन्छ। हेलो गौतम सर, कस्तो लाग्यो सर?
Hello sir, hello. रमाइलो ठाउँ छ, कहिले नपुगेको ठाउँ, पहिलो पटक पुगेको ठाउँ, नाम सुनेर आइयो।
रमाइलो रहेछ। हजुर सर, अब हामी चाहिँ दोलखा भीमेश्वर अस्ति मात्रै गएर आयो 2 हप्ता अगाडि होइन सर?
हो,
ललितपुरको भीमेश्वर महादेव मन्दिर जान लाग्यो सर होइन? हजुर, त्यस भीमेश्वर त अलि विकट विकट ठाउँमा हुँदछ नि सर है।
यो चाहिँ ठ्याक्कै त्यो है, हो, त्यस्तै हाइटमा है।
उताको पनि धेरै टाढा होइन, यहाँ पनि हाइटमा है सर।
हो,
ल आउनुहोस् सर, अब के बताइदिनुहुन्छ सर यहाँ आउन चाहनेहरूलाई?
के बताउनु अब, उही त हो, कहिले नपुगेको ठाउँमा आउनै पर्यो।
आउनुहोस् होइन, आउनुहोस्, आउनै पर्यो,
अब यस्तो यस्तो घना जङ्गल छ, स्वस्थ सास फेर्न पनि आनन्द आउने, प्लस अब प्रकृति प्रेमीहरूको लागि अत्यन्त।
इन्जोय गर्नुहोस् होइन सर? हजुर हो नि सर, प्रेमीहरूको लागि अत्यन्त राम्रो ठाउँ होइन सर? यस्तो यो एउटा रेलिङ अथवा रेलिङ नै भनौँ यसलाई, खुड्किलो चढेर आएपछि यहाँ ठ्याक्क अघिको रोड भेटिन्छ। अर्को रोड यस्तो छ, गाडी मोटरसाइकल सबै हिँड्छ, तैपनि हामी हाइकिङ आएकोले हिँड्दै आएका छौँ। अब यहाँबाट माथि जानु पर्ला सर, अब यहाँबाट उता रोडै रोड नजाउँ, यता भित्रबाट यस्तो ठाउँबाट जानुपर्ने छ।
यताबाट होला सर, जाउँ सर, जाउँ।
हेर्नुहोस्, यस्तो आएपछि यो रेलिङ चढेपछि उता एउटा तल रोड पाइन्छ। यो रोड यसो आएपछि यो रोड यतापट्टि जान्छ। यो रोड नगइकन यो रोडबाट यता हाम्रो गौतम सर गइराख्नु भएको ठाउँबाट माथि गएपछि भीमेश्वर महादेव मन्दिर पुगिन्छ। हेर्नुहोस्, यस्तो यस्तो आनन्दको वातावरणबाट आउन सकिन्छ। आउनुहोस् यहाँहरू पनि, तपाईँ खेलेर सुतेर बिताउने टाइम यसरी घुमेर बिताउनुहोस्। स्वास्थ्यलाई पनि राम्रो ठाउँ पनि देखेँ। आन्तरिक पर्यटनको विकास गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै हाम्रो ब्लगमा जोडिनु होला। हेलो साथीहरू, हामी भीमेश्वर मन्दिर परिसरको आसपास आइपुग्दाखेरि यस्तो ठाउँ रहेको छ। यहाँ चाहिँ यस्तो ढुङ्गै ढुङ्गा रहेको छ। यहाँ कछुवा भनेर लेखिराख्नु भएको छ। सायद कछुवा भन्ने चाहिँ उ त्यो ढुङ्गा हुनसक्छ। यो ठुलो यो कछुवा जस्तो छ। हेर्नुहोस्, यहाँ पूजा गरिरहेको छ। जहाँ ढुङ्गा ढुङ्गामा देउताको बास हुन्छ भन्थे कवि सिद्धिचरण श्रेष्ठले। त्यस्तै गरेर यी ढुङ्गाहरू पनि ढुङ्गा ढुङ्गामा बास रहेको छ। रिद्धि सिद्धि गणेश, ओ यहाँ रिद्धि सिद्धि भनेर लेखिरहेछ। ओ यहाँ रिद्धि सिद्धि भनेर लेखिरहेछ। यो लेखेको ढुङ्गा चाहिँ यो हो। जय रिद्धि सिद्धि भगवान्। ल अब यहाँको सँगै रहेको यो साथ साथमै रहेको अर्को देवता हुनुहुन्छ यहाँ, मुक्तिनाथ भगवान् हुनुहुन्छ। धुम्मावती र ब्रह्मदेव भनेर राखेको छ। हेर्नुहोस्, मुक्तिनाथ भगवान्, मुक्तिनाथ भनेर लेखेको छ। उहाँ नै होला सायद मुक्तिनाथ। धुम्मावती पनि यहीँ हुनुहुन्छ, अनुमान गरौँ। यहाँ चाहिँ ब्रह्मदेवको चाहिँ सायद यो ढुङ्गा हुनुपर्छ। हेर्नुहोस्, यो चाहिँ पवित्र तीर्थमा आएछौँ, दर्शन गर्नुहोस्। अनि त्यसपछि यहाँ आएपछि यहाँ एउटा ठुलो जोडी ढुङ्गा देखिन्छ। यहाँ एउटा अब कस्तो कस्तो आकारको भ्याकुता भ्याकुता जस्तो देखिन्छ त सायद, तैपनि यहाँ भ्याकुता भन्नुहुन्न उहाँलाई। उहाँ चाहिँ गुहेश्वरी देवी रहेछ। उहाँ गुहेश्वरी भनेर लेखाएको छ, उहाँ गुहेश्वरी भनेर लेख्नु भएको छ। जय गुहेश्वरी माता। ल साथीहरू, यहाँ चाहिँ अर्को ढुङ्गामा आइपुग्यो हामी। यहाँलाई चाहिँ के भन्दो रहेछ भने हात्ती र हात्तीको बच्चा भन्ने चाहिँ नाम दिएको छ यहाँ। यस्तो छ यहाँ सबै ढुङ्गाहरू हात्ती र हात्तीको बच्चा भन्ने मानिरहेको छ। यहाँ लेखेको छ, हेर्नुहोस्, यहाँ हात्ती र हात्तीको बच्चा भनेर लेखेको छ। अनि यतापट्टि पनि एउटा यस्तो ढुङ्गा देखिन्छ। यसलाई चाहिँ तिन देवता भनिन्छ। यसलाई चाहिँ तिनवटा टुक्रा जस्तो देखिन्छ यहाँ। हेर्नुहोस्, राम, लक्ष्मण र सीता अरे यहाँ चाहिँ। त्यसको प्रमाणस्वरूप यहाँ लेखिएको छ। यहाँ लेखिएको छ राम, लक्ष्मण र सीता भनेर। साथीहरू, ती देवता देवी देवताहरूको दर्शन गर्दै गर्दै यहाँ फेरि आइपुग्यौँ एक ठाउँमा। यो रुखको ठ्याक्कै मुनि चाहिँ एउटा ढुङ्गो छ। यसलाई गजानन भन्छ। हेर्नुहोस्, यहाँ गजानन भनेर लेखिरहेको छौँ, गजानन भनेर लेखिरहेको छ। र साथीहरू, फेरि हामी अर्को ठाउँमा आइपुग्यौँ। अलि माथि चाहिँ नीलकण्ठ भगवान्को ठाउँमा आइपुग्यौँ। यहाँ यस्तो ढुङ्गा रहेको छ। यो चाहिँ नीलकण्ठ भगवान्को यहाँ साइनबोर्ड छ। हेर्नुहोस्, यसरी नीलकण्ठ भनेर लेखेको छ। जय नीलकण्ठ भगवान्। अनि यहाँभित्र यो जङ्गल छेउमा एउटा यहाँ ढुङ्गा देखिन्छ। यहाँ पूजा गरिरहेको देखिन्छ। यहाँ चाहिँ कामाक्ष देवी चाहिँ यहाँ हुनुहुन्छ। कामारु कामाक्ष देवी हुनुहुन्छ। जय कामारु कामाक्ष देवी। कामाक्ष देवीको सँगै यतापट्टि अर्को साइडमा अन्नपूर्ण देवीको ढुङ्गा देखिन्छ। हेर्नुहोस्, यस्तो ठाउँ माथिदेखि माथि एउटा सानो रुख पनि छ, त्यो बिचमा एउटा ढुङ्गा, त्यहाँबाट यतापट्टि यस्तो छ। यसरी चाहिँ भगवान्हरू हुनुहुन्छ यहाँ। हेर्नुहोस्, भगवानै भगवान्। यो चाहिँ अन्नपूर्ण देवी भन्नुहुन्छ। जय अन्नपूर्ण देवी। आउनुहोस्। अब अन्नपूर्ण देवीबाट यसरी यस्तो यस्तो फुर्किलाहरू पार गर्दै यसरी जहाँ जानुपर्ने रहेछ। यसरी गइसकेपछि यिनी अन्नपूर्ण देवी माथिबाट देख्दा यस्तो देखिन्छ। अन्नपूर्ण देवीको भगवान्को मूर्ति। त्यहाँ फुलहरू फुलिरहेछ, जङ्गल छ, घना जङ्गलमा छ यो, यस्तो छ। यसरी रहेपछि यतापट्टि फेरि अझ यस्तै ढुङ्गाहरू पार गरेर जानुपर्ने हुन्छ। अनि यहाँ एक ठाउँमा एउटा सुरुङ जस्तो देखिन्छ। यहाँ चाहिँ गणपति गुफा अरे चाहिँ, यहाँ गुफा रहेछ एउटा। यो गुफाको नाम चाहिँ गणपति गुफा रहेछ। यहाँबाट यसरी जान सकिन्छ। गणपति गुफा भनेर यहाँ लेखिएको छ। अनि यहाँबाट यता भित्र चाहिँ गुफा रहेको छ एउटा। यो गुफा चाहिँ गणपति गुफा अरे साथीहरू।
यस्तो रहेछ, यस्तो देखाउन पायौँ यहाँहरूलाई, यस्तो छ। अनि त्यसपछि गणपति गुफाको ठ्याक्कै यतापट्टि भगवान् श्रीकृष्ण भनेर लेखिरहेको छ त्यहाँ, यस्तो उँधो छ। अनि यहाँ गोवर्धन पर्वत अरे, यो चाहिँ माथिको यो ठुलो चाहिँ गोवर्धन पर्वत भनेर दिइरहेछ। यहाँ भगवान् कृष्ण भनेर दिएको छ, यहाँ है कृष्ण भगवान् भनेर दिएको छ। यताबाट यसो यसो देखिन्छ, यताबाट यो भित्र पनि यस्तो यस्तो देवताहरू हुनुहुन्छ, देवी देवताहरू हुनुहुन्छ। यहाँ गोवर्धन पर्वत भनेर लेखाएको छ। यो पर्वतको नाम चाहिँ गोवर्धन पर्वत रहेछ, यस्तो रहेछ। यहाँ माथिसम्म हेर्नुहोस्, यस्तो रहेछ, देख्नुभयो साथीहरू। यहाँहरूलाई गोवर्धन पर्वत र भगवान् कृष्णको गुफा, भगवान् कृष्ण मन्दिर देखायौँ। त्योभन्दा यतापट्टि चाहिँ अर्को पहाड देखिन्छ, हेर्नुहोस्। यो पहाड चाहिँ खोइ के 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 छ हेर्नु, अहिले पढेर सुनाउँछु। हेर्नु यस्तो रहेको छ। यहाँ चाहिँ सुग्रीव रे यहाँ हेर्नुहोस्, यो उहाँ सायद यहाँ हुनुपर्छ, सुग्रीव यहाँ हुनुपर्छ। त्यसपछि जामन, यो चाहिँ जामन महाभारत अथवा रामायणका पात्रहरू सुग्रीव र जामन हो यहाँ छ। यसरी हनुमान हुनुहुन्छ यतापट्टि, रातो रातो हुनुहुन्छ उहाँ चाहिँ हनुमान। यहाँ चाहिँ अब रामायणको पात्रहरूको देवताहरू हुनुहुँदो रहेछ यहाँहरू। जामन देखिहाल्यो हामीले, जामन भन्ने चाहिँ उहाँ यत्रो ठुलो छ, यहाँदेखि यहाँसम्म यो जामन छ। यतापट्टि यो सुग्रीव, अनि त्यसपछि यस्तो यस्तो रहेको छ। यसरी यहाँबाट पार गरेर जानुपर्छ हामीहरू। यसरी हेर्नुहोस्, यसरी जान्छौँ हामीहरू। यसरी जाने क्रममा ठुल्ठुलो पहाडहरू छ यहाँ, हेर्नुहोस्, ठुल्ठुलो ढुङ्गाहरू छ। यहाँबाट यसो जान्छौँ, अझै अझै यता जान्छौँ, यस्तो रहेको छ। हेर्नुहोस् है साथीहरू, कस्तो आनन्दको ठाउँ रहेछ। यहाँ अर्को ढुङ्गै ढुङ्गा भएको ठाउँमा एउटा फेरि कछुवा भनेर देखियो हामीले, सायद कछुवा कुन हो यो होला सायद। हेर्नुहोस् कछुवै देखिन्छ नि, हेर्नु न। यताबाट हेऱ्यो भने ठ्याक्कै कछुवा, हेर्नु त, हेर्नु त कस्तो प्रकृतिले बनाइरहेको कछुवा के यो। हेर्नु त, यो अगाडि मुख भयो, एउटा कछुवा भयो, यो चाहिँ ढाड भयो कछुवाको। कछुवाको हेर्नु त मुख, कछुवाको मुख यस्तो हो, यस्तो छ मुख कछुवाको, कछुवाको घाँटी, कछुवाको जिउ र कछुवा लेखिरहेको छ त्यहाँ हेर्नुहोस्। अनि यस्तो छ। अनि यहाँ यता पनि यस्तो छ, हेर्नुहोस्, यस्तो ढुङ्गा छ। यस्तो ढुङ्गा ढुङ्गाको चेपबाट जानुपर्ने रहेछ। यहाँ पनि एउटा ठुलो ढुङ्गा छ, के हो थाहा छैन। अनि यहाँबाट यसरी यो छेउबाट हेऱ्यो भने गोदावरी नगरपालिका, गोदावरी सहर यस्तो देखिन्छ। हेर्नुहोस्, सुन्दर गोदावरी यहाँबाट यसो देखिन्छ। रमाइलो छ, निकै रमाइलो छ। यता चाहिँ उता हेर्नुहोस्, यता पनि माथि यस्तो देखिन्छ। तल चाहिँ ऊ विसङ्गो नारायणदेखि लिएर गोदावरी सबै यस्तो देखिन्छ साथीहरू। हेर्नुहोस् यस्तो ढुङ्गाहरू, कछुवा ढुङ्गा त्यो हो। यो अर्को ढुङ्गा छ, एउटा हात्ती ढुङ्गा रहेछ, यो चाहिँ हात्ती नै रहेछ यो। हेर्नुहोस् यो हात्ती उतापट्टि त्यहाँ लेखिरहेको छ। र हात्ती ढुङ्गाबाट हामी भित्र यसरी जान्छौँ। यसरी चाहिँ छिरेर जानुपर्छ यहाँबाट, यसरी छिरेर यसरी जानुपर्छ। यस्तो हेर्नुहोस्, हात्ती नै रहेछ नि यो त, हात्ती ढुङ्गा हो। यहाँबाट यसरी गएपछि यसरी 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 यता वरिपरि पनि यस्तो यस्तो ढुङ्गाहरू छ, यस्तो छ। यहाँबाट यसरी छ। ओ हात्ती ढुङ्गा, यो ठुलो ढुङ्गा छ, यो हात्ती ढुङ्गा भन्ने रहेछ। ओ यहाँ चाहिँ गैँडा ढुङ्गा रहेछ साथीहरू। फेरि हेर्नुहोस् त, यहाँ गैँडा पनि रहेछ। हेर्नुहोस्, हात्ती गैँडा मृग सबै हेर्न पाउने रहेछ हौ साथीहरू। हेर्नुहोस् है, यस्तो छ। अनि त्यस्तै गरी यहाँ ठुलो यहाँ के हुनुहुन्छ भने नन्दी महाराज हुनुहुन्छ यहाँ। फेरि हात्तीसँगै गैँडासँगै नन्दी महाराजको ढुङ्गा यो ठुलो रहेको छ। हेर्नुहोस्, नन्दी महाराज भन्ने लेखेको छ हो, यस्तो रहेको छ। नन्दी महाराजबाट नै पार गरेर हामी यसरी जान्छौँ माथि। यसरी जाने क्रममा फेरि हामी यहाँ डोली अरे, यो चाहिँ सायद डोली नै होला, सायद यो डोली ढुङ्गा, डोली ढुङ्गा भन्ने सुनेको थिएँ, सायद यो नै हुनुपर्छ हौ साथीहरू। हेर्नुहोस् त, डोली जस्तै छ, यहाँ यस्तो छ। अनि यहाँबाट ओहो डोली नै छ यहाँ त हो, ढुङ्गाको डोली, यहाँ डोली भनेर लेखाएको छ ऊ त्यहाँ, डोली भनेर लेखाएको छ। अनि यहाँ हेर्दाखेरि यस्तो छ हौ डोली, डोली ढुङ्गा हेर्नु त, यहाँ चाहिँ बोक्ने होला। हेर्नुहोस् डोली हेर्नु त, यताबाट हेऱ्यो भने डोली यस्तो देखिँदछ। हेर्नुहोस्, हेर्नुहोस् डोली, ढुङ्गाको डोली। आहा, लु यो यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ है। हेर्नुहोस् पर परको दृश्यहरू राम्रो छ, सुन्दर देखिन्छ। अनि यताबाट हेऱ्यो भने यस्तो देखिन्छ। हेर्नुहोस् यो, आहा कस्तो सुन्दर ठाउँ हेर्नुहोस् त, सुन्दर डाँडा काँडा, आहा हेर्नु त, हेर्नुहोस् राम्रो लाग्यो मलाई पनि। अझ कुन कुन भगवान्हरू भेटिन्छ, के के भेटिन्छ देखाउँदै जानेछौँ। ओहो यहाँ शेष नाग हुनुहुन्छ, आमामामा हेर्नुहोस् त, शेष नाग, शेष नाग बडा हुनुहुन्छ त्यहाँ पर, शेष नागहरू हेर्नुहोस् त, सबै शेषनाग, हजार जिब्रा भएको शेषनाग भन्छ नि, यहाँहरूले सुन्नुभएको पढ्नुभएको यही नै हो साथीहरू। हेर्नुहोस्, ओ त्यहाँ शेषनाग भन्ने लेखाएको छ। यसरी यहाँ हेर्दा शेषनाग, पुरै शेषनाग देखिन्छ। र यसरी गएपछि अर्को यहाँ बराह भगवान् पनि हुनुहुन्छ। यहाँ लेखाएको छ बराह भगवान्, बराह भगवान् नारायण भन्ने यहाँ हुनुहुन्छ, यस्तो हुनुहुन्छ। जय बराह भगवान् नारायण, यस्तो छ बराह भगवान् नारायण। साथमा रहनु होला। हेलो साथीहरू, हामी धेरै धेरै भगवान्हरूको दर्शन गर्दै गर्दै आइपुग्यौँ। यो डाँडामा पुरै महाभारत तथा रामायणका पात्रहरूको मूर्तिहरू, शिलाहरू देख्यौँ। यहाँ पनि द्रौपदी माता, भीमसेन र कुन्ती भन्ने ढुङ्गाहरू, शिलाहरू यस्तो रहेको रहेछ। हेर्नुहोस्, यसरी रहेछ। हेर्नु, अब भीमसेन कुन, कुन्ती कुन भन्ने चाहिँ अब नाम मात्रै छ र ढुङ्गा ढुङ्गा शिला मात्रै देखिन्छ र मनले आस्थाले मान्ने हो यसलाई। यही ढुङ्गा यही देवता भन्ने चाहिँ कुनै यकिन छैन। हेर्नुहोस्, यस्तो छ द्रौपदी माता, भीमसेन, कुन्ती यसरी यहाँ डाँडामा बस्नु भएको रहेछ। हेलो साथीहरू, हामी फाइनली श्री भीमेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ, प्राङ्गणमा आएका छौँ। नन्दी महाराजको देखाएको छ, भीमेश्वर महादेव त्यहाँ रहेछ। हेर्नुहोस्, मन्दिर बनिसकेको अवस्था छैन। यसो छ, नन्दी महाराज उता हुनुहुन्छ। भीमेश्वर मन्दिरको महादेवको चाहिँ उहाँ शिला यस्तो देखिन्छ। हेर्नुहोस्, ऊ त्यहाँ छ शिला, यस्तो देखिन्छ, यसरी जान सकिन्छ। जय भीमेश्वर महादेव। यस्तो छ भीमेश्वर महादेव, यस्तो हुनुहुन्छ। यहाँ चाहिँ भीमेश्वर महादेव भन्ने यहाँ लेखाएको छ। हेर्नुहोस्, भीमेश्वर महादेव। साथीहरू, यसरी भीमेश्वर महादेव मन्दिर परिसरबाट देखिने सुन्दर दृश्यहरू यस्तो देखिन्छ। यहाँबाट यस्तो देखिन्छ। एउटा यसरी हेर्नुहोस्, ललितपुर सहर यस्तो देखिन्छ। हेर्नुहोस्, यसरी सुन्दर छ। यताउति कोट डाँडा भने ऊ त्यो पर हो, सहरहरू यस्तो देखिन्छ। हेर्नुहोस् साथीहरू, पर पर हिमालहरू पनि देखिन्छ। हिमालहरू प्रष्ट देखिन्छ। गौरीशङ्कर हिमालदेखि लिएर सबै प्रष्ट रूपमा देखिन्छ। पर पर जुम गरेर हेऱ्यो भने यसरी देखिन्छ। हेर्नुहोस्, हिमालहरू हेर्नुहोस् त, हिमाल यस्तो देखिन्छ। यहाँबाट हिम श्रृङ्खलाको परम आनन्द पनि लिन सकिन्छ यो ठाउँबाट। आउनुहोस् है साथीहरू। श्री भीमेश्वर महादेव मन्दिर परिसरको छेउमा रहेको नवदुर्गा भवानी भनेर लेखेको छ।
सबै जन्तीहरू सबै पसे होइन शिलालेखमा पढियो।
यहाँ नवदुर्गा भवानीहरू यहाँ हुनुहुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ नवदुर्गा भवानीहरू यहाँ चाहिँ यस्तो रहेछ, नवदुर्गा भवानी। जय नवदुर्गा भवानी। ल साथीहरू, यहाँ डोली ढुङ्गामा छौँ हामीहरू। डोली ढुङ्गाबाट तल झर्दाखेरि यस्तो अवस्था आउँछ, यस्तो देखिन्छ। यहाँ हात्ती ढुङ्गा, गैँडा ढुङ्गा, सबै ढुङ्गै ढुङ्गाबाट यसरी आउनुपर्छ। यहाँ एउटा यस्तो छ, यस्तो ढुङ्गाहरू यस्तो हेर्नु त, आमामामा ढुङ्गाहरू त आमा यस्तो ढुङ्गाबाट आइयो। हेर्नुहोस् कस्तो आनन्दको, हेर्नु त्यहाँबाट ऊ त्यहाँ त्यो पालबाट आएको। अहिले हामीहरू फर्किने क्रममा यस्तो छ। हेर्नु त साथीहरू, यसरी चाहिँ यसरी आउनुपर्छ। आउनुहोस् तपाईँहरू, रमाउनुहोस्, रमाइलो गर्नुहोस्। एकदम रमाइलो लाग्यो, साह्रै खुसी लाग्यो, आनन्द आयो। तपाईँहरूलाई सायद आनन्द आउँछ होला यस्तो ढुङ्गा ढुङ्गा पहाडा पहाडमा हिँड्दाखेरि। हेर्नुहोस् त, ढुङ्गा ढुङ्गाको पहाडा पहाडमा हिँड्दा यसरी हिँड्नुपर्छ। आउनुहोस् साथीहरू, विभिन्न गुफाहरू देखिन्छ विभिन्न शिलाहरूबाट। हेर्नुहोस् साथीहरू, अब यसरी चाहिँ फर्किने क्रममा हामीहरू। नमस्कार हजुर, हजुरको शुभ नाम बताइदिनु हजुर।
नमस्कार, मेरो इन्द्रमान तामाङ।
हजुर हजुर हजुर, यहीँ हुनुहुन्छ?
हजुर, सन्चै छु, रमाइलै भयो, सकियो अब।
हजुर, सन्चै हुनुहुन्छ नि? दसैँ तिहार सबै सकियो, रमाइलो भयो। अनि हामी चाहिँ यहाँ माथि कोट डाँडाभन्दा यतापट्टि माथि चाहिँ अब श्री भीमेश्वर महादेव मन्दिर परिसरमा छौँ।
हजुर,
भीमेश्वर मन्दिरको नाम त पहिलेदेखि सुनिरहेको हो, तैपनि उहाँको महत्त्व र कहिलेदेखि स्थापना भयो र हजुरले थाहा भएको जति छोटकरीमा बताइदिनुहोस् न। हजुर
अब हामी चाहिँ यहीँकै बासिन्दा भएको हुनाले खासै चाहिँ अब यो नारायण थानसँग, बिसङ्खु नारायणसँग चाहिँ हजुर, अब काठमाडौँमा अब चार नारायण भन्छ, हजुर, इचङ्कु, बिसङ्खु, चाङ्गु र शेष नारायण मध्येमा बिसङ्खु नारायण चाहिँ यहाँ पर्छ।
हजुर, बिसौँ नाम थाहा छ, तल थाहा छ त्यो चार नारायणमध्ये एक नारायण पर्नुहुन्छ उहाँ हो। हजुर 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 हजुर
खास यो अहिले हाल जहाँ हामी छौँ त्यहाँ चाहिँ यो बिसङ्खु नारायण थानसँग चाहिँ रिलेटेड हो। पछि एकजना माताले चाहिँ यहाँ सपना देख्नुभयो अरे, फलाना ठाउँमा अब भीमेश्वरको मन्दिर भीमेश्वर छ भनेर।
छ। हजुर,
अनि उहाँले चाहिँ अनि उ गरिसकेपछि हामीले यो शिवजीको यो सप्ताह लगाए जस्तै महादेवको पनि हुँदो रहेछ नि त, सप्ताह लगायौँ।
सप्ताह। हजुर,
अनि सप्ताह
कहिलेतिर होला त्यो? हजुर,
यो करिब 2 वर्ष जति भयो।
2 वर्ष त्यो। त्योभन्दा अगाडि चाहिँ भीमेश्वर भन्ने त्यति ठुलो प्रचलित थिएन।
थिएन थिएन। यहाँ चाहिँ
मान्छे यहाँ चाहिँ यहाँका मान्छेले चाहिँ पूजा गर्थे।
पूजा यस्तो हिसाबले गरिन्थ्यो कि यो चाहिँ हाम्रो चाहिँ सम्बन्धित यो नारायण थानसँग रिलेटेड हो।
कसरी नारायण थानसँग रिलेटेड भयो यो?
यो नारायण थानसँग चाहिँ कसरी रिलेटेड भयो भने बिसौँको नारायणको चाहिँ अब छोरी थियो अरे।
छोरी, हजुर,
अनिखेरि अब छोरी माग्न आयो सबैले सबैले माग्न आयो, अब नाइ भन्न सकिएन, हुन्छ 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 भनेर भनिसकेपछि चाहिँ अनि चारैतिरबाट जन्ती आउँदाखेरि कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भएर बिसौँ नारायण चाहिँ यहाँ गुफामा लुकेको अरे।
सबैले माग्न आए, सकेन।
अहिले चियपमा हुनुहुन्छ नि त अहिले नारायण मन्दिर त।
हो नारायण हो, नारायण हो गुफामा।
अनि यो जन्तीहरू चाहिँ शिला भएको अरे भन्ने।
अहिले भर्खरै डोली डोली भन्ने त्यही हो।
हजुर हजुर हो, डोली हात्ती त्यो के के ऊँट, हजुर जनता आएकाहरू त्यो भएको अरे।
ए हजुर, हात्तीहरू लिएर आएका थिए, डोली डोली, हजुर, सबै ढुङ्गा भए।
अनि शिला बनेर बस्नुभयो। अनि पछि
डोली ढुङ्गा डोली ढुङ्गा भन्ने यसलाई नै हो।
हो तल खोपिलो भएको त यहीँ छ।
त्यही त, त्यो खोपिल्टो देखेँ मान्छेहरूले डोली ढुङ्गा डोली ढुङ्गा भन्थे नि, हो त्यो भनेको डोली ढुङ्गा भनेको यही नै हो, डोले ढुङ्गा हो।
हजुर हजुर, डोले डोले ढुङ्गा, डोलेहरूले बोक्ने नि त डोली त, अनि डोले ढुङ्गा डोलेले बोक्ने भएको हुनाले
हो हो हो। ए जस्तै अब विष्णु भगवान्को छोरीलाई जन्ती आएर डोली बोकेर आउँदाखेरि यहाँ आइपुग्दाखेरि ढुङ्गामा परिणत भयो, चारतिरबाट आए,
अब चारैतिरबाट जन्ती आयो। अनि विश्वनाथ नारायणलाई अब कहाँ जाउँ कहाँ जाउँ भयो। अनिखेरि त्यहाँ हाम फालेर लुकेको।
लुक्नुभयो त्यहाँ। अहिले भएको विष्णु नारायणभित्र चाहिँ उहाँ लुक्नुभयो।
हजुर हजुर हजुर, यो चाहिँ शिला शिला बन्यो जन्तीहरू।
उहाँ लुक्नु भएपछि यो तिनीहरू चाहिँ सबै शिला भयो,
जन्तीले सबै शिला भयो।
जन्तीहरू सबै शिला भए।
अनि पछि अब यो 2-3 वर्ष चाहिँ भयो। अनि एकजना यहाँ हाम्रै वडा सदस्य हुनुहुन्छ कर्णबहादुर तामाङ, उहाँकै पहलमा चाहिँ अब माताहरूसँग सम्पर्क भयो।
हजुर,
माताले चाहिँ अनि यहाँ यसरी चाहिँ महादेव छ भनेर चाहिँ उहाँले उ गर्नुभयो। अनि त्यस पछाडि सबैतिरबाट चारैतिरबाट अब उ गऱ्यो। 7 दिन 9 दिनसम्म यहाँ शिव सप्ताह भन्दा पनि शिवपुराण लगाएर
सप्ताह लगाए, शिवपुराण लगाए। ए नगरपालिकामा पर्दछ यो।
यो अब हाम्रो यहाँसम्म चाहिँ गोदावरी नगरपालिकामा पर्छ, गोदावरी नगरपालिका पर्छ, यताबाट चाहिँ महालक्ष्मी नगरपालिका पर्छ।
हजुर, त्यही त, महालक्ष्मी नगरपालिका पर्यो,
यो चाहिँ सायद महालक्ष्मीमै पर्छ, महालक्ष्मी पर्छ,
महालक्ष्मीमै पर्छ यो त। हजुर। ए यता यो कोटडाँडा चाहिँ गोदावरी नगरपालिका पर्छ, 2 नम्बर वडा पर्छ।
2 नम्बर वडा पर्छ
ए भनेपछि यो महालक्ष्मी नगरपालिकाको 10 पर्छ होला यो सायद।
यो। हजुर, लाकुरीतिर पर्छ होला।
हजुर, हो, ठिकै छ। भनेपछि अब यहाँ कहिले कहिले मेला लाग्छ त? शिवरात्रि बेलामा लाग्ने होला?
अब मेला भन्दाखेरि पनि अब बार पारेर चाहिँ सोमबार र बिहिबार चाहिँ मान्छेहरू बाहिरबाट,
ए सोमबार र बिहिबार चाहिँ मान्छे धेरै आउँछन् यहाँ,
र अहिले पैदल यात्रीहरू पनि आइ नै रहेको छ।
पहिला यात्रीहरू आउँछन्।
अब 12 वर्षमा त अब गोदावरी मेला नै लाग्छ।
12 बजी गोदावरी मेला त भइहाल्यो नि।
हजुर, अनि यो मेला पर्व यो तिजहरूमा उयोहरूमा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ
अब त्यसमा आउनुहुन्छ। ल हजुर, यहाँ आउन चाहनेहरूलाई के बताइदिनुहुन्छ र अब अन्तिममा?
आउन चाहनेहरूलाई चाहिँ अब यो पर्यटन क्षेत्र घोषणा भइसकेको ठाउँ हो, स्थापना नै भइसक्यो।
पर्यटक यो त घोषणा भइसक्यो होइन, चारैतिरको डाँडा चारैतिर देखिँदो रहेछ, निकै रमाइलो देख्दो रहेछ होइन।
हजुर हजुर, पिक पोइन्ट नै भनौँ न अब यहाँ नलाग्ने।
अब पिक पोइन्टमा हिँडेर आउँदा पनि धेरै टाइम नलाग्ने रहेछ यहाँबाट। अब हिँडेर आउनु चाहिँ कहाँबाट सजिलो हुन्छ भन्नुहोस् त हजुर?
अब हामीलाई हिँडेर आउन चाहिँ विश्वनारायण थान भएर नै आउँदा सजिलो हो।
ए विश्वनारायण भन्नु
त्यताबाट पनि हुन्छ, यता ग्वार्कोबाट सिस्नेरी हुँदै।
सिस्नेरी हुँदै हिँडेर आउँदा पनि भयो, गाडी मोटरसाइकल जे पनि आउँदा पनि भयो, यता गोदावरी विश्व नगरपालिकातिरबाट ए विश्व नारायणबाट आए पनि भयो, त्यहाँबाट आउँदा पनि भयो।
हजुर हजुर, विश्वनारायण। हजुर,
ल ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद।
साथीहरू, यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दैमै साथ सपोर्ट गरिदिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाली युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। श्री भीमेश्वर महादेव मन्दिर, ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका।